हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो बेकरी क्लासको फिफ्थ डे हो, लास्ट डे हो र आज दिदीले हामीलाई सिकाउँदै हुनुहुन्छ गार्लिक ब्रेड बनाउनको लागि। र त्यसको लागि दिदीले चाहिँ बिहान 10 बजेतिर नै डो रेडी गरिसक्नु भएको रहेछ घरमा, किनकि डो चाहिँ पहिल्यै रेडी गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ डो बिहानै रेडी गर्नुभएको रहेछ। अनि अहिले चाहिँ यो 5 बजे हो नि त साँझको। अनि यहाँ चाहिँ दिदीले पहिला सुरु चाहिँ त्यो डोलाई चाहिँ फैलाउनु भयो रोटी जस्तै बेलेर। अनि त्यसपछि फैलाइसकेपछि त्यसको माथि लगाउनु भयो लसुनलाई चाहिँ फ्राई गरेर, अनि त्यसपछि लिएर आउनुभएको रहेछ। लसुनलाई कुटेर फ्राई गरेर त्यसलाई चाहिँ बटरमा मिक्स गर्नुभएको रहेछ। अनि त्यो चाहिँ फैलाएको जुन डो हुन्छ नि, फैलाएको रोटी, त्यसको माथि चाहिँ मजाले लगाउनु भयो। मैदाको जुन रोटी त्यसको माथि लगाउनु भयो। अनि लसुन र बटरको पेस्ट लगाइसकेपछि फेरि अनि धनियाँ पनि लगाउनु भयो। मसिनो धनियाँहरू लगाइसकेपछि त्यसलाई बन्द गर्नुभयो यसरी है, हाफ फोल्ड गर्नुभयो। हाफ फोल्ड गरिसकेपछि माथिबाट लगाउँदै हुनुहुन्छ चिल्ली फ्लेक्स, ओरिगानो अनि पाउडर, यसरी सबै लगाउनु भयो है। अनि लगाइसकेपछि चाहिँ अब त्यसको माथिबाट फेरि लगाउँदै हुनुहुन्छ, यहाँ चाहिँ बटर लगाउँदै हुनुहुन्छ। अनि बटर लगाइसकेपछि फेरि बटरको माथिबाट चाहिँ अलिअलि दुध लगाइदिनुहुन्छ ब्रसले। अनि त्यसपछि चाहिँ यो चाहिँ ओभनमा राख्न चाहिँ रेडी हुन्छ। अनि ओभनको प्यानमा चाहिँ राखिसक्नु भएको छ ओभनमा राख्नको लागि। अनि यसको चाहिँ यसमा के के सामानहरू चाहिन्छ, यो जिन्जर के अरे गार्लिक ब्रेडको डोमा चाहिँ के के सामानहरू चाहिन्छ भनेर चाहिँ यसमा राख्ने सामान चाहिँ हामीलाई दिदीले अब बादमा सिकाउनुहुन्छ। यसलाई ओभनमा राखिसकेपछि यो पाक्न टाइम लाग्छ नि त एकछिन। अनि दिदीले चाहिँ यहाँ ब्रसले दुधहरू अनि फेरि माथिबाट दुध अनि बटरहरू पनि लगाइदिनु भयो। अब चाहिँ यो रेडी भयो राख्नको लागि ओभनमा। अनि ओभनमा चाहिँ एकछिन यो राख्ने, अनि पाक्छ, ओभनमा पाक्दै गर्छ। र दिदीले चाहिँ यहाँ ओभनमा राख्न पनि सिकाउनु भयो, कति टेम्परेचर हिटमा राख्ने भनेर।
वाउ, गार्लिक ब्रेड है। अब मम्मी बनाएगी एक दिन। ये वाला सही है ना दीदी?
पता है, मेरे पापा ऐसे, हम छोटे थे ना दीदी, तो मम्मी
कलर बहुत सुंदर दिख रहा है फोन में।
ये लेके आ, किचन से ये उठा।
फोन में कलर सुंदर आ रहा है।
जल्दी जल्दी लो। आगे को रसोइया बन जाइए, पर रसोइया का नौकर मत बनिए।
टेस्ट करके देखो।
बर्तन भी उसी को साफ करने।
अभी डाल दूंगी यार, घर जाऊंगी तो।
अनि त्यसपछि चाहिँ गार्लिक ब्रेड यहाँ बनेर रेडी भएको छ। अनि हामीले निकालेर टेस्ट पनि गऱ्यौँ। अनि फेरि अर्को पनि फेरि बनाएर चाहिँ दिदीले राख्नुभयो ओभनमा, फेरि रेडी भयो अर्को पनि है। अनि यस्तो दामी, कति मिठो टेस्ट के, किनकि त्यो डोमा चाहिँ अनि नमकिन टाइपको, नुनिलो टाइपको थियो नि त त्यो, अनि एकदम मिठो लागेको थियो। अनि त्यो लसुनको फ्लेभरले चाहिँ अझै मिठो बनाइदिँदो रहेछ। अनि हामीले चाहिँ यहाँ लेख्यौँ के के राख्ने डोमा मैदामा भनेर सबै कुरा लेख्यौँ, दिदीले सिकाइदिनु भयो। अनि त्यसपछि हामीले यहाँ फोटोहरू पनि लिँदैछौँ। अनि घर लैजानको लागि चाहिँ यहाँ हामीले प्याक गर्दैछौँ पिस पिस बनाएर।